क्लास 10 साइन्सको युनिट 7 मा रहेको फोर्स च्याप्टरलाई आज हामी एकदमै डिटेलमा स्टार्ट गर्छौँ। सबैभन्दा पहिला फोर्सको डेफिनेसनबाट हामी अगाडि बढ्छौँ। फोर्सलाई हामीले डिफाइन कसरी गर्न सक्छौँ त? Force is an external agent that tends to change the position of an body either from rest to motion or from motion to rest. Force भनेको जहिले पनि के कुरा रहेछ त? कुनै एक्सटर्नल एजेन्ट हो जसले चाहिँ के गर्न सक्दो रहेछ त? कुनै पनि अब्जेक्ट रेस्टमा छ भने मोसनमा लैजान सक्दो रहेछ, अथवा कुनै पनि अब्जेक्ट मोसनमा छ भने त्यो मोसनमा रहेको अब्जेक्टलाई रेस्टमा ल्याउन पनि सक्दो रहेछ। भनेपछि फोर्सलाई हामीले कसरी डिफाइन गर्न सक्यौँ त? Force is an external agent, force is an external agent that tends to change the position of an body either from rest to motion or from motion to rest. अब फोर्सको डेफिनेसन भइसके पछाडि फोर्सको एसआई युनिटलाई चाहिँ हामीले के भन्छौँ त? न्युटन भनेर भन्छौँ। फोर्सको एसआई युनिटलाई हामीले न्युटन भनेर भन्छौँ। न्युटनलाई हामीले बेसिक युनिट फर्ममा कसरी पनि लेख्छौँ त? यसको बेसिक युनिट फर्ममा है त, बेसिक युनिट फर्ममा चाहिँ हामीले कसरी लेख्न सक्छौँ त? KG dot meter per second square. Force is equal to F is equal to MA हुन्छ नि त हैन। Force is equal to mass times acceleration, जसमा चाहिँ मासको युनिट किलोग्राम र एक्सेलरेसनको unit meter per second square. Similarly फोर्सको CGS युनिटलाई चाहिँ हामीले के भन्ने गरेका छौँ त? डाइन भन्ने गरेका छौँ। के भन्छौँ त हामीले? डाइन भनेर भन्छौँ। अनि यो न्युटन र डाइनको रिलेसनसिप के हो भनेर हामीलाई चाहिँ थाहा पाउनु पर्यो भने हामीले के भन्छौँ त भन्दाखेरि 1 newton is equal to 10 to the power 5 dyne भनेर भन्छौँ। यो चाहिँ हाम्रो न्युटन र डाइनको चाहिँ रिलेसनसिप भयो है त। क्लास 10 मा चाहिँ स्पेसली हामीले ग्राभिटेसनल फोर्सको बारेमा चाहिँ स्टडी गर्छौँ, जसमा चाहिँ हामीले सिम्पली ग्राभिटेसन भनेको चाहिँ के हो त? ओके, यो ग्राभिटेसन अथवा फोर्स अफ ग्राभिटेसन भनेर भन्ने गर्छौँ हामीले। ग्राभिटेसन भनेको simply Newton, according to Newton, Newton अनुसार चाहिँ के भनेको छ त भन्दाखेरि the bodies in this universe attract each other. So कुनै पनि अब्जेक्टले अर्को अब्जेक्टलाई अट्र्याक्ट गरिराखेको हुँदो रहेछ, त्यो अट्र्याक्टिभ फोर्सलाई नै हामीले के भन्छौँ त? ग्राभिटेसन भन्छौँ। The force of attraction is called the force of gravitation पनि भनेर भन्न सक्छौँ। र यो ग्राभिटेसनलाई सिम्पली हामीले के भन्न सक्यौँ त? The force of attraction between any two bodies is called gravitation भनेर भन्न सक्छौँ है त। अब क्लास 10 मा चाहिँ स्पेसली हामीले चाहिँ हेभनली बडिजहरूको ग्राभिटेसनको बारेमा स्टडी गरिराखेको छौँ, किनकि हेभनली बडिजहरू एक्सट्रिमली लार्ज बडी भएको कारणले गर्दा लार्जर बडिजहरूमा चाहिँ ग्राभिटेसन फोर्स अब्जर्भ गर्न सकिन्छ, तर सानो अब्जेक्ट्सहरूमा पनि ग्राभिटेसनल फोर्स लागिराखेको त हुन्छ, तर त्यस्तो अब्जर्भेबल भ्यालु, अब्जर्भेबल फोर्स चाहिँ लागिराखेको चाहिँ हुँदैन है। कन्सेप्ट हामी कहाँबाट पनि लिन सक्छौँ त भन्दाखेरि एकोर्डिङ टु न्युटन, न्युटनबाट हामीले के थाहा पाएको छौँ त भन्दाखेरि the bodies in this universe attract each other. यो युनिभर्समा जति पनि अब्जेक्टहरू छ नि, त्यो अब्जेक्ट्सहरूमा चाहिँ के छ त? एक अर्कामा चाहिँ फोर्स अफ अट्र्याक्सन छ।
है। तर हामीले क्लास 10 मा पढिराख्ने बेलामा अलि बढी फोकस चाहिँ कतातिर भइराखेको हुन्छौँ त भन्दाखेरि हेभनली बडिजहरूमा फोकस भइराखेको हुन्छौँ। किन त हेभनली बडिजहरूमा फोकस भएको त भन्दाखेरि हेभनली बडिजहरूको मास एक्सट्रिमली धेरै हुन्छ। धेरै मास अथवा ठुलो मास भएको अब्जेक्ट्सहरूमा फोर्स अफ अट्र्याक्सन अब्जर्भ गर्न सकिन्छ। सानो मास भएको अब्जेक्ट्सहरूमा फोर्स अफ अट्र्याक्सन हुन्छ, तर एकदमै थोरै भएको कारणले गर्दा हामीले अब्जर्भ गर्न सक्दैनौँ। त्यसैले हामीले के गर्नु नसकेको हो त? अब्जर्भ गर्न नसकेको। यही ग्राभिटेसनल फोर्स अथवा the force of ग्राभिटेसनकै कारणले गर्दा हाम्रो अर्थ के गरिराखेको छ त? सनको वरिपरि घुमिराखेको छ। यो ग्राभिटेसनको कन्सेप्टलाई स्टडी गर्नको लागि डिफ्रेन्ट थ्योरिजहरू दिएको छ। यो थ्योरिजहरूमा हामीले थाहा पाउनु पर्ने फर्स्ट थ्योरी चाहिँ जियोसेन्ट्रिक थ्योरी हो। यो जियोसेन्ट्रिक थ्योरीले चाहिँ के भन्छ त भन्दाखेरि जियोसेन्ट्रिक थ्योरीमा चाहिँ के कन्सेप्ट थियो त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ जुन हाम्रो सोलार सिस्टम छ है, जुन हाम्रो सोलार सिस्टम छ, यो सोलार सिस्टममा अर्थ चाहिँ बिचमा छ। Earth is at the center of the solar system, अनि अरू प्लानेट्सहरू, तिनीहरूको सेटेलाइटहरू, इभन सन पनि अर्थको वरिपरि घुम्छ है भनेर भनेको थियो। जियोसेन्ट्रिक थ्योरीमा चाहिँ के कुरा थाहा भएको रहेछ त? Earth is at the center, Earth is at the center and अब के के कुराहरू यसको वरिपरि घुम्छ त? Planets, their satellites and even sun पनि है, even sun revolved around it। अनि यो थ्योरीलाई चाहिँ कसले दिएको हो त? हाम्रो टोलेमिक भन्ने साइन्टिस्टले दिएको हो। त्यसैले यसलाई हामीले के पनि भन्ने गर्छौँ त? टोलेमिक थ्योरी पनि भन्ने गर्छौँ। हामीले नामबाट पनि थाहा पाउन सक्छौँ। नाममा हाम्रो के छ त? जियोसेन्ट्रिक भनेको छ, जहाँ चाहिँ यो जिओको मिनिङलाई चाहिँ हामीले के भन्न सक्छौँ त? अर्थ भन्छौँ हैन। अब सेन्ट्रिकको मिनिङ चाहिँ के भइहाल्यो त? सेन्टर। त्यसैले यो थ्योरीमा चाहिँ के भनिएको थियो त? Earth is at the center, earth चाहिँ कहाँ छ अरे त? सेन्टरमा छ अरे भनेर आयो यो थ्योरीको कन्सेप्ट आउँछ। अनि यो थ्योरी चाहिँ 16th सेन्चुरीभन्दा पहिलाको थ्योरी हो। यस पछाडि निकोलस कपर्निकसको थ्योरी आयो है। यस पछाडि चाहिँ कसको थ्योरी आयो त? निकोलस कपर्निकसको थ्योरी आयो। त्यो थ्योरीलाई चाहिँ हामीले के भन्न सक्यौँ त भन्दाखेरि हेलियोसेन्ट्रिक थ्योरी भनेर भन्यौँ है त। त्यो थ्योरीलाई चाहिँ हामीले के भन्यौँ त? हेलियोसेन्ट्रिक थ्योरी भनेर भन्यौँ। अब यो हेलियोसेन्ट्रिक थ्योरीमा नामबाटै हेरौँ, नामबाटै हामीसँग इन्फर्मेसन आएको छ, जहाँ हेलियोको मिनिङ चाहिँ सन भयो अनि सेन्ट्रिकको मिनिङ चाहिँ के भयो त? सेन्टर भइहाल्यो हैन। अब यो हेलियोसेन्ट्रिकमा चाहिँ के चाहिँ सेन्टरमा हुँदो रहेछ त? सन चाहिँ सेन्टरमा हुँदो रहेछ। भनेपछि सिम्पली हेलियोसेन्ट्रिक थ्योरीले के भन्दो रहेछ त? Sun is at the center, sun is at the center and अब के के त? Planets and their satellites revolve around it. It भनेको चाहिँ सन भयो है त। एउटा जियोसेन्ट्रिक थ्योरी, एउटा चाहिँ के छ त हामीसँग? हेलियोसेन्ट्रिक थ्योरी। अब यस पछाडि चाहिँ एउटा कन्सेप्ट के क्वेसन, कन्सेप्ट भन्दा पनि के क्वेसन अराइज भयो त भन्दाखेरि why this planets revolve around the sun, किन चाहिँ प्लानेट्सहरू चाहिँ सनको वरिपरि चाहिँ घुमिराखेको छन् त है, किन घुमिराखेको छन् त भन्ने कन्सेप्टलाई अगाडि बढाउनको लागि चाहिँ अब कसको कन्सेप्ट आउन थाल्यो त? न्युटनको कन्सेप्ट आउन थाल्यो, जहाँ जसबाट न्युटनले के दिए त? आफ्नो ल दिए। त्यो ललाई नै हामीले के भनेर भन्छौँ त? Newton's universal law of gravitation भनेर भन्छौँ। हामीले के भन्दो रहेछौँ त? न्युटन्सको ललाई चाहिँ न्युटन्स ल अफ ग्राभिटेसन भनेर भन्न सक्छौँ है त।
अब न्युटनको ललाई चाहिँ हामीले के भन्यौँ त? Newton's universal law of gravitation. Newton's universal law of ग्राभिटेसनमा न्युटन्सले के कुराहरू गरेका छन् त, यो कुराहरूलाई चाहिँ हामीले अब स्टडी गरौँ है त। न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनमा अघि मैले मेन्सन गरिसकेको थिएँ एउटा कुरा चाहिँ के हो त भन्दाखेरि न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनमा एउटा कुरा चाहिँ के हो त भन्दाखेरि in this universe each and every object attract each other. यो युनिभर्समा, यो ब्रह्माण्डमा जति पनि कुराहरू छन्, जति पनि अब्जेक्टहरू छन्, जति पनि बडीहरू छन्, यो बडीहरूले के गर्छन् त? एउटा बडीले अर्को बडीलाई अट्र्याक्ट गर्छन्। त्यो दुई बडीको बिचको फोर्स अफ ग्राभिटेसन भन्छौँ हामीले, होइन? त्यो दुईवटा बिचको अब्जेक्टको फोर्सलाई नै हामीले के भन्छौँ त? फोर्स अफ ग्राभिटेसन भनेर भन्छौँ। अब यो फोर्स अफ ग्राभिटेसन को लागि चाहिँ न्युटन्सले के दिएका छन् त? एउटा ल दिएका छन्। त्यो लले के भन्छ त? सबभन्दा फर्स्ट कुरा न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनको फर्स्ट कुरा, फर्स्ट स्टेटमेन्ट के रहेछ त? Every object attracts each other in this universe. यो युनिभर्समा के गर्छ त? जति पनि अब्जेक्ट्सहरू छन्, यो अब्जेक्ट्सहरूले के गर्छन् त? एक अर्कालाई अट्र्याक्ट गर्छन्। अब यो अट्र्याक्ट गर्ने बेलामा है, अब यो कुरा चाहिँ थाहा पाउनुपर्छ है त। यो अट्र्याक्ट गर्ने बेलामा एउटा कुरा चाहिँ के हुन सक्छ है, एउटा कुरा चाहिँ के हुन्छ त भन्दाखेरि जुन अट्र्याक्ट गरिराखेको अब्जेक्टहरू छन् त्यो अब्जेक्टहरूको मासको प्रोडक्टसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ। के चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ त भन्दाखेरि फोर्स अफ ग्राभिटेसन, जसमा चाहिँ के हुन सक्दो रहेछ त? एक नम्बर कुरा, जसमा हामी यहाँ इन which पनि लेखिदिउँ है त। इन which एउटा कुरा के हुन सक्छ त? In which force is directly proportional to the product of their masses. यो their masses भन्नाले जुन अब्जेक्टको बिचमा फोर्स लागिरहेको छ नि, त्यो अब्जेक्ट्सको बिचको फोर्स अफ अट्र्याक्सन चाहिँ के हुँदो रहेछ त? तिनीहरूको मासेसको प्रोडक्टसँग चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। अनि अर्को स्टेटमेन्ट हामीसँग के छ त? अर्को स्टेटमेन्ट के छ त हामीसँग? Force is inversely proportional to the square of the distance, जहिले पनि सम्झिनु पर्ने कुरा, square of the distance between their centers. जहिले पनि डिस्टेन्स मेजर गर्ने बेला चाहिँ कहाँबाट मेजर गर्ने त? हामीले सेन्टरबाट चाहिँ मेजर गर्ने। यो कुरा चाहिँ के कुरा भयो त? न्युटन्स युनिभर्सल ल अफ ग्राभिटेसनको कुराहरू भयो है। न्युटन्स ल अफ ग्राभिटेसनले के भन्दो रहेछ त? Each and every object attract each other in this universe, जसमा फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ प्रोडक्ट अफ मासेससँग है, अनि इन्डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ square of the distance between their center. जसलाई यसलाई हामीले डायग्रामबाट पनि हेरौँ त। जस्तो एउटा अब्जेक्ट छ हामीसँग, यो अब्जेक्टलाई ए अब्जेक्ट भने मैले, अनि अर्को अब्जेक्ट छ हामीसँग, यो अब्जेक्ट चाहिँ बी अब्जेक्ट भयो। अब यिनीहरूको डिस्टेन्सलाई कहाँबाट मेजर गर्ने भनेको थिएँ मैले? सेन्टरबाट मेजर गर्ने हैन। यो सेन्टरबाट अर्को बडीको सेन्टरसम्मको डिस्टेन्सलाई चाहिँ सपोज डीले डिनोट गरेँ मैले, र यो अब्जेक्टको मास, ए अब्जेक्टको मास m1 छ र बी अब्जेक्टको मास m2 छ भने यो दुईटा अब्जेक्टको बिचमा फोर्स लागिरहेको छ कि छैन त? छ। According to Newton's law of gravitation के छ त? Each and every object attract each other भनेको छ हैन। भनेपछि ए अब्जेक्ट र बी अब्जेक्टको बिचमा फोर्स लागिरहेको छ। जुन फोर्स यो स्टेटमेन्ट नम्बर 1 अनुसार, जुन फोर्स यो स्टेटमेन्ट नम्बर 1 अनुसार के छ रे त? फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ प्रोडक्ट अफ their masses. भनेपछि एउटा अब्जेक्टको मास m1 छ, अर्को अब्जेक्टको मास m2 छ भने प्रोडक्टलाई हामीले m1 m2 भनेर भन्यौँ हैन। यो कति बेला त भन्दाखेरि when distance is kept constant. यो कति बेला त? When distance is kept constant. अनि स्टेटमेन्ट नम्बर 2 ले, स्टेटमेन्ट नम्बर 2 ले के भनेको छ त हामीलाई? 2 नम्बरमा फोर्स चाहिँ के छ रे त? इन्भर्सली प्रोपोर्सनल छ to the square of the distance from their centers. भनेपछि हामी के लेख्न सकिन्छ त? Force inversely proportional to the square of the distance भनेपछि हामीले के भन्न सक्यौँ त? डी स्क्वायर भनेर भन्न सक्यौँ। जस्तो माथिको इक्वेसनलाई हामीले इक्वेसन नम्बर 1 भन्यौँ र यो इक्वेसनलाई हामीले इक्वेसन नम्बर 2 भनेर भन्यौँ भने दुईटै इक्वेसनलाई हामीले अब्जर्भ गऱ्यौँ भने, दुईटै इक्वेसनलाई हामीले अब्जर्भ गऱ्यौँ भने के देख्छौँ त? दुईटै फोर्सको इक्वेसन हो, अर्को पनि फोर्सको इक्वेसन हो भने हामीले के गर्न सक्छौँ त? कम्बाइनिङ इक्वेसन 1 एन्ड 2, दुईटै इक्वेसनलाई हामीले कम्बाइन गऱ्यौँ भने हामीले के पाउँछौँ त? F proportionality sign m1 m2 by d square divided by d square पाउन सक्छौँ। जसमा यो प्रोपोर्सनालिटी साइन हटाउनको लागि हामीलाई जहिले पनि के चाहिन्छ त? कन्स्ट्यान्ट चाहिन्छ। त्यो कन्स्ट्यान्ट चाहिँ यहाँ कसले काम गर्छ त? Capital G m1 m2 by d square. यहाँ जुन हामीले क्यापिटल डी युज गरेका छौँ, यो क्यापिटल जीलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि है, यो क्यापिटल जीलाई चाहिँ हामीले के भन्छौँ त? युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनेर भन्छौँ है त। यसलाई चाहिँ हामीले के भन्छौँ त? युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट भनेर भन्छौँ, जसको भ्यालु चाहिँ जहिले पनि के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ है त। जसको भ्यालु चाहिँ जहिले पनि के हुन्छ त? कन्स्ट्यान्ट हुन्छ। कति चाहिँ हुन्छ त भन्दाखेरि G is equal to 6.67 into 10 to the power minus 11। अनि यसको युनिट के हुने गर्छ त? Newton meter square per kg square हुने गर्छ है त। यो युनिट पनि थाहा पाइराख्नुपर्छ है त। अब अलिकति यो युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टलाई चाहिँ डिफाइन गरौँ है त। युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टलाई चाहिँ हामी के गर्छौँ त? डिफाइन गर्छौँ है त, अथवा क्यापिटल जीलाई डिफाइन गर्छौँ भने पनि भयो है त। युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट जसलाई हामी के भन्छौँ त? जी भनेर भन्छौँ, क्यापिटल जी है त। स्मल जी को मिनिङ फरक छ नि फेरि है त। ल, युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टलाई चाहिँ हामीले कसरी डिफाइन गर्छौँ त भन्दाखेरि न्युटन्स ल अफ ग्राभिटेसनबाट हामीले के पाएको छौँ त हेर त। According to the Newton's gravitational law है त। न्युटन्स ग्राभिटेसनल लबाट हामीले के थाहा पाएको छौँ त? F is equal to G m1 m2 by D square, जसमा चाहिँ हामी कसलाई डिफाइन गर्दैछौँ त? जीलाई। त्यसैले जीलाई जी is equal to के लेख्न सकिन्छ? F into D square divided by M1 and M2 लेख्न सकिन्छ, हैन त? लेख्न सकिन्छ, हैन? अब यसमा हामीले यदि है यो इक्वेसनमा यदि हामीले के चाहिँ एज्युम गर्यौँ त भन्दाखेरि यदि if M1 कति छ त? 1 kg छ, M2 कति छ? यो पनि 1 kg छ है। अनि यो दुईटा बिचको डिस्टेन्स हामीले जुन d मानेका छौँ, d चाहिँ कति छ अरे त? 1 मिटर छ भने यो कन्डिसनमा है त, कुन कन्डिसनमा त? हाम्रो यो इफ कन्डिसनमा सबै M1 M2 को भ्यालु 1 kg र डिस्टेन्स चाहिँ 1 मिटर, तिनीहरूको सेन्टरबाट 1 मिटर डिस्टेन्सले सेपरेट गरेको छ भने त्यो कन्डिसनमा हाम्रो यो क्वेसन कस्तो बन्न जान्छ? G is equal to F into 1 को square divided by 1 into 1, र हामीले के पाउँछौँ त? Therefore G is equal to F भनेर पाउँछौँ, हैन? एउटा क्वेसन पनि बन्न सक्यो, हैन? कुन कन्डिसनमा चाहिँ F र G equal हुन्छ भनेर क्वेसन पनि बन्न सक्छ है त। यो क्वेसन चाहिँ के हुन सक्छ त? At what condition does F is equal to G, यो क्वेसन पनि हुन सक्छ है। कुन कन्डिसनमा चाहिँ इक्वल हुन्छ त भन्दाखेरि जब दुईटै अब्जेक्टको मास 1 kg र त्यो दुईटा अब्जेक्टहरूलाई चाहिँ 1 मिटर डिस्टेन्सले सेपरेट गरेको कन्डिसनमा चाहिँ के हुँदो रहेछ त? फोर्स is equal to के भन्छौँ हामीले? Universal gravitational constant or simply capital F is equal to capital G भनेर भन्छौँ, हैन? त्यसो भए हामीले यो जीलाई चाहिँ कसरी डिफाइन गर्न सक्यौँ त? जुन हामीलाई क्यापिटल जी भनेका छौँ, हामीले के भनेका छौँ त? जी भनेका छौँ, यसको नाम युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट भनेर भनेका छौँ। यसलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सक्यौँ त भन्दाखेरि can be defined as the force of gravitation. यसलाई चाहिँ के भन्दो रहेछौँ त? G is equal to F छ भने जीलाई हामीले के भनेर डिफाइन गर्न सक्यौँ त? G is the force of gravitation. कति बेलाको फोर्स अफ ग्राभिटेसन त? When two bodies of unit masses are separated by 1 meter distance from their center. Simply हामीले जीलाई कसरी डिफाइन गर्न सक्यौँ त? अब जीलाई कसरी डिफाइन गर्न सक्यौँ त? ल, the force of gravitation, यसलाई हामीले के भन्न सक्यौँ त? The force of gravitation, यसलाई हामीले हेर न, G is equal to F छ कि छैन? G is equal to F छ भने जीलाई हामीले फोर्स अफ ग्राभिटेसन भन्न सकियो कि सकेन? सकियो। जीलाई फोर्स अफ ग्राभिटेसन कति बेला भन्न सकियो? कति बेला इक्वल टु हुँदो रहेछ त? युनिट मासेसको अब्जेक्ट्सहरू युनिट डिस्टेन्स अथवा 1 मिटर डिस्टेन्सले चाहिँ तिनीहरूको सेन्टरबाट है त सेपरेट गरेको कन्डिसनमा। त्यसो भए the force of gravitation produced when objects of 1 kg each are separated by 1 meter distance from their centers. ल, अब हामीले के थाहा पाउनु पर्यो त? क्यापिटल जी युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टलाई हामीले के भन्दो रहेछौँ त? फोर्स अफ ग्राभिटेसन नै भन्दो रहेछौँ। के भन्दो रहेछौँ त? फोर्स अफ ग्राभिटेसन नै भनेर भन्छौँ। तर कति बेला चाहिँ भन्छौँ त भन्दाखेरि जब दुईटै अब्जेक्टको मास 1 kg भएको बेलामा, दुईटै अब्जेक्टको मास 1 kg भएको बेलामा र त्यो दुईटा अब्जेक्ट चाहिँ 1 मिटर डिस्टेन्सले सेपरेट गरेको बेलामा है त। ल, अनि यो जी को भ्यालु चाहिँ कति हुँदो रहेछ त? हामीले थाहा पाइसकेका छौँ। G is equal to 6.67 into 10 to the power minus 11। यसको युनिटलाई चाहिँ हामीले के भनेका छौँ? Newton meter square per kg square. यो युनिट चाहिँ अब कसरी आयो भनेर थाहा पाउनु पर्यो भने चाहिँ सिम्पली हामीले यही इक्वेसनमा युज गर्न सक्छौँ। जी is equal to यहाँ निकालेर हेरौँ है त। जी is equal to हामीसँग के थाहा पाएको छौँ, माथि इक्वेसन बनाएको छौँ हामीले, F into D square into M into M, F into D square divided by M1 into M2। अब यहाँ इक्वेसनलाई हेरौँ न, एफको युनिट के हो? न्युटन, डी स्क्वायरको युनिट मिटर स्क्वायर, तल चाहिँ दुईवटा मासेसहरूको प्रोडक्ट छ, एउटा केजी इन्टु केजी भएपछि केजी स्क्वायर डिभाइडमा छ, त्यसैले के भयो त पर केजी स्क्वायर। यो चाहिँ हाम्रो युनिट अफ के भयो त युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट है त। एउटा क्वेसन के पनि सोध्न सकिन्छ त भन्दाखेरि हामीले भर्खरै न्युटन्सको ललाई चाहिँ हामीले के भनेका छौँ त, न्युटन्सको ललाई युनिभर्सल ल भनेर भनेका छौँ होइन। Why the law of Newton is called universal law, किन चाहिँ युनिभर्सल ल भनेर भनेको हो भनेर क्वेसन अराइज हुनसक्छ है। जस्तो एउटा क्वेसन के छ हामीसँग, why the law of gravitation given by Newton is called universal। किन चाहिँ युनिभर्सल ल अफ ग्राभिटेसन भनेको हो त भनेर क्वेसन पनि आउन सक्छ। अब यो क्वेसन चाहिँ किन चाहिँ युनिभर्सल ल भनेको हो त भन्दाखेरि युनिभर्सल भनेपछि सबै कुराहरूको लागि सबै कन्डिसनमा एक्सेप्टेन्स हुने भएको कारणले गर्दा है, सबै खालको अब्जेक्ट्सको लागि र सबै कन्डिसनमा अप्लाई गर्न सकिने भएको कारणले गर्दा यो ललाई चाहिँ के भनिएको हो त युनिभर्सल ल भनेर भनेको हो है त। ल यसको एन्सर थाहा पाइयो नि होइन। ल ओके, ल अर्को टपिकमा जाउँ हामी। अर्को टपिकमा चाहिँ अब हामीले के पढ्नुपर्छ त भन्दाखेरि यो जुन इक्वेसन निकाल्यौँ हामीले न्युटन्स ल अफ ग्राभिटेसनबाट जुन इक्वेसन छ हामीसँग, यो इक्वेसनबाट हामीले दुईवटा इन्फर्मेसन चाहिँ पाएको छौँ है त। दुईवटा इन्फर्मेसन चाहिँ पाएको छौँ। जस्तो इक्वेसन हामीसँग के आएको छ त, F is equal to G M1 M2 divided by D square. यो इक्वेसन आउनको लागि हामीले दुईवटा कन्डिसन युज गरेका थियौँ। एउटा कन्डिसन के युज गरेका थियौँ त, force is directly proportional to the product of their masses. अनि अर्को कन्डिसन, अर्को स्टेटमेन्ट हामीले के युज गरेको थियौँ त, force is inversely proportional to the square of the distance from their center भनेर भनेको छौँ। भनेपछि यो दुईवटा इक्वेसनबाट हामीले के इन्फर्मेसन लिनु पर्यो भन्दाखेरि फोर्स चाहिँ माससँग के हुँदो रहेछ त डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ। माससँग डाइरेक्टली प्रोपोर्सनल हुँदो रहेछ भनिसके पछाडि एकदमै ठुलो मास भएको अब्जेक्टमा चाहिँ धेरै भ्यालु अफ फोर्स अथवा धेरै फोर्स अफ ग्राभिटेसन लाग्दो रहेछ, सानो अब्जेक्ट्सहरूमा चाहिँ एकदमै थोरै फोर्स अफ ग्राभिटेसन लाग्दो रहेछ। त्यसैले अघि नै पनि मैले मेन्सन गरिसकेका थिएँ, हामीले स्टडी गर्ने बेलामा चाहिँ ग्राभिटेसनल फोर्स हेभनली बडिजहरूको बारेमा चाहिँ अलिक बढी स्टडी गर्छौँ। किन गर्छौँ त भन्दाखेरि तिनीहरूको मास धेरै हुन्छ भनेका थियौँ है। सानो अब्जेक्ट्सहरूमा पनि फोर्स अफ एट्र्याक्सन हुन्छ, तर फोर्स अफ एट्र्याक्सन एकदमै थोरै हुन्छ जुन चाहिँ अब्जर्भ गर्न सकिँदैन। जस्तो अर्को स्टेटमेन्ट हामीसँग के छ त, फोर्स चाहिँ इन्भर्सली प्रपोर्सनल छ कोसँग, स्क्वायर अफ the डिस्टेन्ससँग होइन। अब इन्भर्सली प्रपोर्सनल भनिसके पछाडि हामीले के बुझ्नु पर्यो त, कुनै पनि अब्जेक्ट्सहरूको डिस्टेन्स जति इन्क्रिज हुँदै जान्छ फोर्स अफ एट्र्याक्सन अथवा ग्राभिटेसनल फोर्स चाहिँ के हुन्छ त घट्दै घट्दै डिक्रिज हुँदै चाहिँ जान्छ। सिमिलरली के पनि हुन सक्यो त, जति डिस्टेन्सलाई चाहिँ हामीले डिक्रिज गर्छौँ फोर्स अफ एट्र्याक्सन चाहिँ के हुन्छ त त्यसरी नै इन्क्रिज हुने गर्छ। यही कुरालाई भेरिफाई गर्नको लागि है, यही दुईवटा स्टेटमेन्टलाई भेरिफाई गर्नको लागि हामीले डिफ्रेन्ट कन्डिसनमा फोर्स अफ एट्र्याक्सन चाहिँ कसरी चेन्ज हुन्छ भनेर चाहिँ थाहा पाउँ है त। त्यो कन्डिसनहरू चाहिँ के के त भन्दाखेरि जस्तो कन्डिसन नम्बर वान, जब कसो कुरा गरौँ त, मास अफ One object is made doubled by keeping the distance constant. एउटा कन्डिसन चाहिँ के राखौँ त भन्दाखेरि mass of one object is doubled by keeping the distance constant भनौँ है त। अब यो कस्तो कन्डिसन आयो त? यो कन्डिसनले के भनिराखेको छ, कुनै दुईटा अब्जेक्ट्स छन्, त्यो दुईटा अब्जेक्ट्समा जस्तो यो अब्जेक्ट ए हो, यो अब्जेक्ट बी हो, यो बिचमा हाम्रो डिस्टेन्सलाई चाहिँ के गरेको छैनौँ हामीले, चेन्ज गरेको छैनौँ, डिस्टेन्सलाई हामीले के राखेका छौँ, कन्सट्यान्ट राखिराखेको छौँ भने यो अब्जेक्टमा चाहिँ हामीले कुनै एउटा अब्जेक्टको मासलाई चाहिँ हामीले डबल गऱ्यौँ। अब यो अब्जेक्टको मास सुरुमा m1 थियो, बी अब्जेक्टको मास m2 थियो। अब हामीले के गर्यौँ त भन्दाखेरि यो ए अब्जेक्टको मासलाई हामीले m1बाट के बनायौँ त, ट्वाइस एम बनायो। मिन्स कुनै एउटा अब्जेक्टको मासलाई चाहिँ हामीले डबल गऱ्यौँ भने हाम्रो फोर्स अफ ग्राभिटेसन अथवा फोर्समा चाहिँ कस्तो किसिमको चेन्ज देखिन्छ त, हाम्रो आइडिया आइसक्नु पर्यो कि अघि हामीले भनिसकेका छौँ फोर्स र मासको रिलेसन कस्तो छ त, डाइरेक्टली प्रोपोर्सनल छ। डाइरेक्टली प्रोपोर्सनल छ भने के हुनु पर्यो त, मास इन्क्रिज भइराखेको छ भने फोर्स पनि के हुनु पर्यो त, इन्क्रिज हुन पर्यो। अब इन्क्रिज कसरी हुन्छ त है त, इन्क्रिज कसरी हुन्छ त त्यो चाहिँ हामीले थाहा पाउनु पर्यो। जस्तो हामीसँग न्युटन्स लबाट आएको इक्वेसन हामीसँग के छ, F is equal to G m1 m2 divided by d square. अब हामीले के भनेका छौँ त, m1लाई चाहिँ हामीले के गरेका छौँ भनेका छौँ त, ट्वाइस एम गराएको छौँ। मिन्स m1 पनि लेखौँ है त, ट्वाइस m1, m1लाई चाहिँ हामीले के गरेका छौँ त, ट्वाइस डबल गरेका छौँ। मास अफ ए अब्जेक्टको मासलाई चाहिँ हामीले डबल गरेका छौँ भने हाम्रो इक्वेसन के हुन्छ, फोर्स अफ अट्र्याक्सन कसरी चेन्ज हुन्छ, यो कुरा चाहिँ थाहा पाउँ है त। When mass of ए के छ त, m1 is doubled, यसलाई हामीले डबल्ड गऱ्यौँ। डबल गऱ्यौँ भने चाहिँ के हुने भयो त, m1 चाहिँ के हुने भयो त, ट्वाइस m1 बनायौँ है त। m1लाई हामीले के बनायौँ त, ट्वाइस m1 बनायौँ भने हाम्रो यो क्वेसन के हुन्छ त। ल अब हामीले फोर्सलाई सरी मासलाई चेन्ज गरिसके पछाडि, अब हामीले मासलाई चेन्ज गरिसके पछाडि लाग्ने फोर्स त नेक्स्ट फोर्स हुने भयो, अर्को फोर्स, त्यो अर्को फोर्सलाई चाहिँ मैले एफ ड्यासले डिनोट गरेँ है त। F dash is equal to G, M वानको ठाउँमा हामीले के राख्नु पर्यो, twice m1 into m2 divided by d square होइन त। ल अब हाम्रो इक्वेसनमा F dash is equal to यो टूलाई हामीले अगाडि राखौँ, ट्वाइस अनि G m1 m2 divided by d square. यति मात्र इक्वेसनलाई हेरौँ न, यति मात्र इक्वेसन चाहिँ कोसँग इक्वल छ त, हाम्रो इनिसियल कन्डिसनको फोर्ससँग इक्वल छ। Then हामीले के लेख्न सकिन्छ, F dash is equal to twice F लेख्न सकिन्छ। अब यो इक्वेसनबाट हामीले के इन्फर्मेसन पायौँ त भन्दाखेरि हेर है, एफ ड्यास चाहिँ कोसँग इक्वल भयो त, ट्वाइस एफसँग इक्वल भयो। मिन्स सुरुको फोर्सभन्दा अबको फोर्स, मिन्स जब हामीले एम वानलाई ट्वाइस एम वान बनायौँ, कुनै एउटा अब्जेक्टलाई डबल गऱ्यौँ भने हाम्रो फोर्स कति टाइम्सले चेन्ज हुँदो रहेछ त, टु टाइम्सले चेन्ज हुँदो रहेछ। भने पछाडि हामीले के भन्नु पर्यो त, if mass of one object is double, force of gravitation between two bodies is also doubled भनेर कन्क्लुजनमा थाहा पाउनु पर्यो है त। ल अर्को कन्डिसनमा पनि जाउँ हामी, एक दुईवटा कन्डिसनको अरूको पनि कुरा गरौँ हामीले। कन्डिसन नम्बर 2 है त, कन्डिसन नम्बर 2। कन्डिसन नम्बर 2 मा चाहिँ हामीले के गरौँ भन्दाखेरि मास अफ बडिज, दुइटै बडिजको मासलाई चाहिँ हामी डबल गरिदिउँ है त। दुइटै बडिजको मासलाई के गरिदिउँ त, डबल गरिदिउँ। Mass of both bodies are doubled. डिस्टेन्सलाई constant राखौँ, डिस्टेन्सलाई चेन्ज पनि गर्न सकिन्छ है, बाई किपिङ डिस्टेन्स कन्स्ट्यान्ट। अब हामी स्टार्ट गरौँ त ल। हाम्रो इक्वेसन के छ? F is equal to G M1 M2 divided by D square. हामीलाई कन्डिसनमा के भनेको छ? दुइटै अब्जेक्टको मासलाई के गरेको छ त? डबल गरेको छ। भने पछाडि हामीले के लेख्न सकिन्छौँ त? बाई the question, question अनुसार हामीसँग के छ? M1 लाई चाहिँ ट्वाइस M1 बनाउन सक्छौँ, M2 लाई हामी के गर्न सक्छौँ? ट्वाइस M2 गर्न सक्छौँ। दुइटै मासलाई हामीले के गरेको हो त? डबल गरेको हो। त्यसो भए हाम्रो नयाँ फोर्स कस्तो हुने भयो त? G twice M1 twice M2 divided by D square हुने भयो। अब के हुन्छ त? F dash is equal to 2 2 जा 4, 4 लाई अगाडि राखौँ, G M1 M2 by D square. यति मात्रै भनेको हामीसँग के छ त? F dash is equal to 4 times F। अब यो रिलेसनबाट हामीले के थाहा पाउन सक्यौँ त? यो रिलेसनबाट हामीले के थाहा पाउन सक्यौँ त? When masses of both bodies are doubled, दुईटै अब्जेक्टको मासलाई हामीले डबल गऱ्यौँ भने फोर्स चाहिँ कति टाइम्सले चेन्ज हुँदो रहेछ त? 4 टाइम्सले चेन्ज हुँदो रहेछ। चेन्जमा पनि के हुँदो रहेछ त? इन्क्रिज हुँदो रहेछ हैन। The force of gravitation is increased by 4 times than the initial force. पहिलाको फोर्सभन्दा चाहिँ 4 टाइम्सले इन्क्रिज भइराखेको छ है त। ठिक छ। ल, एउटा कन्डिसन हामी डिस्टेन्सवालाको कन्डिसनको पनि कुरा गरौँ है त। एउटा कन्डिसन चाहिँ डिस्टेन्सवालाको पनि कुरा गरौँ है त। डिस्टेन्सलाई हामी के गरौँ त भन्दाखेरि इन्क्रिज बाई 2 टाइम्स गरौँ है त। Increase by 2 times, condition number 3, distance is increased by 2 times. मासेसहरूलाई चाहिँ चेन्ज गरेको छैन है त। Masses are kept constant. अब अघिकै कुराबाट हामीले एउटा कुरा चाहिँ के थाहा पाइसक्छौँ त भन्दाखेरि एफ चाहिँ इन्भर्सली प्रोपोर्सनल छ स्क्वायर अफ the डिस्टेन्ससँग, means distance increase भयो भने एफ के हुन्छ त? घट्छ। यहाँ हामीले के गरेको छौँ त? 2 टाइम्सले इन्क्रिज गरेका छौँ। अभियसली एफ के हुने भयो त? घट्ने भयो, तर कतिले घट्छ भनेर चाहिँ हामीले थाहा पाउनु पर्यो है त। ल, according to Newton's law of gravitation हामीसँग के छ? F is equal to G M1 M2 divided by D square छ। अब हाम्रो कन्डिसन के दिएको छ क्वेसनमा? क्वेसनको कन्डिसन के हो? कन्डिसन चाहिँ के हो हामीसँग? डिस्टेन्सलाई हामीले के गरेका छौँ त? 2 टाइम्सले इन्क्रिज गरेका छौँ भने ट्वाइस डी लेख्न पाइयो हैन। के लेख्न पाइयो त? ट्वाइस डी लेख्न पाइयो। अब ट्वाइस डी लेखेपछि हाम्रो अब नयाँ फोर्स कस्तो हुन्छ त? F dash is equal to G M1 M2 divided by twice D को स्क्वायर हुने भयो हैन त। ल, अब सल्भ गरौँ। F dash is equal to G M1 M2 divided by 2 को स्क्वायर 4 D square. अब यो इक्वेसनलाई हामीले F dash is equal to 1/4 अनि G M1 M2 by D square लेख्न सकिन्छ हैन। अब यो इक्वेसनबाट हामीले फाइनल रिलेसन देखाउन सक्छौँ 1/4 टाइम्स अफ नयाँ एफ, यो नयाँ एफ त होइन, इनिसियल कन्डिसनको एफ। भने पछाडि यो रिलेसनबाट हामीले के थाहा पायौँ त भन्दाखेरि हो, जब डिस्टेन्सलाई 2 टाइम्सले इन्क्रिज गर्यो भने फोर्स अफ ग्राभिटेसन 4 टाइम्सले डिक्रिज हुँदो रहेछ। 4 टाइम्सले के हुन सक्दो रहेछ त? डिक्रिज हुन सक्दो रहेछ। ओके, इक्जाममा कन्स्ट्यान्ट कुनैलाई पनि नराखिकन, कन्स्ट्यान्ट चाहिँ कसैलाई पनि नराखिकन चेन्ज गर्न, जस्तो कुनै मासको अब्जेक्टलाई डबल, रेडियसलाई हाफ, दुइटै कन्डिसनहरू पनि दिन सक्छ। जुनै कन्डिसन दिए पनि हामीले चाहिँ पत्ता लगाउन सक्छौँ है त।
ल, अब हामी चाहिँ अर्को टपिकमा जाउँ। हाम्रो सिलेबस अन्तर्गतको अर्को टपिक जसलाई चाहिँ हामीले भन्छौँ ग्राभिटी भनेर भन्छौँ है त। हामी अर्को टपिकमा जान्छौँ अब, ग्राभिटी भनेर भन्छौँ है त। योसँग रिलेटेड न्युमेरिकल्सहरू चाहिँ हामीले डेडिकेटेड न्युमेरिकल्स टपिक बनाएर चाहिँ अर्को भिडियो बनाउँछौँ है त। ओके, ल ग्राभिटी टपिकमा चाहिँ ग्राभिटी भनेको चाहिँ के हो त है त। अब फोर्स अफ ग्राभिटेसन थाहा भयो हामीलाई है। अब चाहिँ हामीले ग्राभिटी भनेको थाहा पाउनु पर्यो। यो ग्राभिटी भनेको चाहिँ सिम्पली के हो त भन्दाखेरि है, it's the force of attraction of the earth towards its center to any object. कुनै पनि अब्जेक्टलाई अर्थले आफ्नो सेन्टरतिर अट्र्याक्ट गरिराखेको जुन फोर्स छ नि, त्यो फोर्सलाई नै हामीले के भन्छौँ त? ग्राभिटी भनेर भन्छौँ है त। जस्तो सपोज हामीसँग के छ त? अर्थ छ, हामीसँग अर्थ छ है। कुनै पनि अब्जेक्ट सर्फेसमा होस् या त सर्फेसभन्दा माथि होस्, कुनै पनि अब्जेक्ट सर्फेसमा होस् या त सर्फेसभन्दा माथि होस् है, कुनै अब्जेक्ट सर्फेसमा होस् या त सर्फेसभन्दा माथि होस्, त्यो अब्जेक्टलाई जहिले पनि के गरिराखेको हुन्छ त? अर्थले आफ्नो सेन्टरतिर चाहिँ के गरिराखेको हुन्छ त? अट्र्याक्ट गरिराखेको हुन्छ। जुन यो अट्र्याक्टिभ फोर्स छ, यो अट्र्याक्टिभ फोर्सलाई नै हामीले के भन्छौँ त? ग्राभिटी भनेर भन्छौँ है त। त्यसो भए ग्राभिटीलाई हामीले कसरी डिफाइन गर्न सक्यौँ त? ग्राभिटीलाई हामीले कसरी डिफाइन गर्न सक्यौँ त? अब डिफाइन गर्छौँ त है हामीले। It's the force of attraction है। यो चाहिँ किन हो त? फोर्स अफ अट्र्याक्सन नै हो, तर कस्तो किसिमको अट्र्याक्सन त भन्दाखेरि attraction of earth that pulls any object towards its center है त। त्यसो भए ग्राभिटीको डेफिनेसन हामी लेखौँ। The force of attraction of earth to any body towards its center, towards its center is called gravity भनेर भन्छौँ है त। त्यसो भए यो फोर्स अफ ग्राभिटीलाई हामीले के पनि भन्ने गर्छौँ त? वेट पनि भन्ने गर्छौँ। एकछिनपछि चाहिँ वेट मासको चाहिँ डेडिकेटेड कुरा गरौँला है त। यसलाई चाहिँ हामीले के पनि भन्ने गर्छौँ त? वेट पनि भन्ने गर्छौँ है त। अब यसको रिलेसन हामीले थाहा पाउनुपर्छ। यसको रिलेसन चाहिँ हामीले कसरी चाहिँ थाहा पाउँछौँ त भन्दाखेरि एकदमै सिम्पल कुरा नै छ है। रिलेसन अफ ग्राभिटी भन्छौँ हामीले। जस्तो कुनै हामीसँग अब्जेक्ट छ, यो अब्जेक्टको पनि सेन्टर र हामीसँग के छ त? अर्थ छ। हामीसँग के छ त? अर्थ छ। अनि यो पोइन्ट चाहिँ अर्थको सेन्टर हो भने यो अब्जेक्ट र अर्थको सेन्टर है, दुईटा अब्जेक्टको सेन्टरको डिस्टेन्सलाई चाहिँ हामीले डी भनेर डिनोट गरौँ। अनि हामीसँग जुन अब्जेक्ट छ त्यो अब्जेक्टको मासलाई सानो एमले डिनोट गरेँ र अर्थको मासलाई चाहिँ मैले क्यापिटल एमले डिनोट गरेँ है त। भने अब हामीलाई के थाहा छ त? According to Newton's law of gravitation, Newton's law of gravitation अनुसार चाहिँ हामीलाई के थाहा छ? According to Newton's law of gravitation हामीलाई के थाहा छ त? F is equal to G M1 M2 divided by d square. यो त हामीले अघिको इक्वेसनमा पनि थाहा पाइसकेका छौँ। अब यो इक्वेसन अनुसार हामीले दिएको यो डायग्राम अनुसार चाहिँ हामीले चेन्ज गरौँ है त। F is equal to G M1 एउटाको मास, जस्तो अर्थको मास लिएँ मैले जुन चाहिँ क्यापिटल एम छ, M2 चाहिँ अब्जेक्टको मास जुन चाहिँ के छ त small m, divided by D square, त्यो दुईटा बिचको डिस्टेन्स फ्रम their centre है त। त्यसो भए जुन यो फोर्स भनिराखेको छौँ हामीले है, जुन हामीले के भनिराखेको छौँ त, यो फोर्स भनिराखेको छौँ, यो फोर्सलाई हामीले वेटको फर्ममा कन्भर्ट गरौँ भने पछाडि वेट फोर्स भनेको वेट लेख्न सकिन्छ कि सकिँदैन? सकिन्छ। अघि भर्खरै पनि हामीले कुरा गरिसकेका छौँ, छुस्स कुरा गरिसकेका थियौँ होइन। ग्राभिटी भनेको के हो त? The force of attraction by earth to any object towards its center. त्यो कुरालाई हामीले के पनि भन्छौँ त? फोर्स अफ अट्र्याक्सन, त्यो अर्थको लागि के भन्छौँ त? वेट पनि भन्ने गर्छौँ। त्यसो भए weight is equal to force लेख्न सकिन्छ। त्यसो भए weight is equal to force लेख्न सकिन्छ होइन। अनि हाम्रो इक्वेसन कस्तो बन्यो त? Weight is equal to G capital M small m divided by d square हैन त। ल, अब हामीसँग अर्को इक्वेसन थाहा पाउनु पर्यो। के को इक्वेसन थाहा पाउँदैछौँ त हामीले? ग्राभिटीको लागि, जहाँ वेटको ठाउँमा हामीले के लेख्न सक्छौँ त? Small m g। अब यो स्मल एम जी भनेको छौँ हामीले, यो स्मल एम भनेको त कसको मास हो त? यो अर्थले जुन अब्जेक्टलाई आफ्नो सेन्टरतिर तानिराखेको छ है, अर्थले जुन अब्जेक्टलाई आफ्नो सेन्टरतिर तानिराखेको छ त्यो अब्जेक्टको फोर्स, त्यो अब्जेक्टतिर लाग्ने फोर्सलाई हामीले वेट भने हो। त्यसैले वेटको ठाउँमा चाहिँ हामीले कसको मास राखेको हो त? यो कुरामा कन्फ्युज नहुने है त। अब्जेक्टको मास, अर्थको मास होइन, अब्जेक्टको mass. Weight is equal to mg G capital M small m by d square. हामीले के गरेको हो त? Weight is equal to mg राखेको हो है त। Weight is equal to mg राखेको, वेटको ठाउँमा mg राखेको है त। अब यो इक्वेसनमा यो स्मल एम यो र यो स्मल एमलाई के गर्न सक्छौँ त हामीले? क्यान्सल आउट गर्न सक्छौँ। उसो भए हामीले के लेख्न सकिन्छ त? G is equal to G capital M divided by d square. This is the dedicated equation to calculate the gravity. यसलाई चाहिँ हामीले के गर्न सक्छौँ त? ग्राभिटी क्याल्कुलेट गर्न सक्छौँ। तर यो ग्राभिटी त ग्राभिटी, यो जी को सानो जी को मिनिङ चाहिँ के हो त? यो सानो जी को मिनिङ के हो त? It's the acceleration due to gravity. यो सानो जी को मिनिङ चाहिँ के हो त? It's the acceleration due to gravity. यसलाई चाहिँ हामीले के भन्ने गर्छौँ त? एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेर भन्ने गर्छौँ है त। ल, अब यो इक्वेसनबाट के इन्फर्मेसन पाइन्छ त? यो इक्वेसनबाट के इन्फर्मेसन पाइन्छ त? एक नम्बर कुरा, एक्सेलरेसन ड्यु टु ग्राभिटी कोसँग प्रोपोर्सनालिटी हुँदो रहेछ? मास। मास पनि कसको मास? अर्थको मास। अब यहाँ हामीले अर्थको कुरा गरिराखेको छौँ, त्यसैले अर्थको मास भन्नु पर्यो है। कुनै अरू हेभनली बडिजले अर्कै अब्जेक्टलाई आफ्नो सेन्टरतिर तानिराखेको छ भने त्यो हेभनली बडीको मासलाई हामीले चाहिँ बुझ्नुपर्छ है त। एउटा कुरा यो भयो। अर्को कुरा के छ त? Acceleration due to gravity is inversely proportional to the square of the distance from their center. के छ त? Square of the distance from their center. यसरी चाहिँ हामीले थाहा पाउनु पर्यो है। यो दुईटा इन्फर्मेसन चाहिँ थाहा पाउनु पर्यो है। Sometime question can be asked, prove that G is inversely proportional to 1 by d square भनेर हामीलाई क्वेसन सोधिएको छ भने हामीले सेम इक्वेसन डिराइभ गर्ने हो। सेम इक्वेसन डिराइभ गरिसके पछाडि चाहिँ यो जी जुन क्यापिटल जी छ, यो क्यापिटल जीको मिनिङ त के हो त? युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट हो। जब यो ग्राभिटेसनल कन्सट्यान्टलाई चाहिँ हामीले रिमुभ गर्छौँ तब के आउँछ त? हामीसँग प्रोपोर्सनालिटी साइन आउँछ र प्रोपोर्सनालिटी साइनबाट हामीले के प्रुभ गर्न सक्छौँ त? G is inversely proportional to 1 by d square अथवा square of the distance from their center भनेर हामीले डिस्क्राइब गर्न सक्छौँ है त। ल, अब यही इन्फर्मेसनबाट एउटा दुईटा कुरा चाहिँ के पनि थाहा पाइराख्नु पर्यो भन्दाखेरि है, के कुरा चाहिँ थाहा पाइराख्नु पर्यो भन्दाखेरि जस्तो अर्थको एक्सेलरेसन ड्यु टु ग्राभिटी, अर्थको अर्थको acceleration due to gravity generally हामीले पढ्ने बेलामा 9.8 meter per second square भनेर पढिरहेको छौँ हैन। हामीले के भनेर पढिरहेको छौँ त? 9.8 meter per second square भनेर हामीले पढिरहेका छौँ हैन। अब यो 9.8 meter per second square value जुन छ यो चाहिँ के हो त? हाम्रो एभरेज भ्यालु हो। यो चाहिँ हाम्रो के हो त? एभरेज भ्यालु हो। यो चाहिँ हाम्रो के हो त? एभरेज भ्यालु हो। तर हाम्रो अर्थ पर्फेक्टली राउन्ड छ त? छैन नि। हाम्रो अर्थ पर्फेक्टली राउन्ड छ त? छैन नि। अब हाम्रो अर्थ पर्फेक्टली राउन्ड नभइकन हाम्रो अर्थ कस्तो छ त? ओभल सेपको छ। कस्तो सेपको छ त? ओभल सेपको छ। भने यो सेन्टर पोइन्ट हो भने यो डिस्टेन्सलाई हामीले के भन्छौँ त? पोलको डिस्टेन्स भनेर भन्छौँ, किनकि यतातिर हाम्रो के छ त? पोल छ। अनि यो डिस्टेन्सलाई चाहिँ हामीले कसको डिस्टेन्स त? कसको? इक्वेटरको। अब यहाँबाट हामीले के थाहा पाउन सक्छौँ त भन्दाखेरि जुन यो रेडियस छ, मैले क्यापिटल आरले डिनोट गरेँ र जुन पोलतिरको रेडियस छ जसलाई मैले चाहिँ स्मल आरले डिनोट गरेँ। हामीले यो दुईटा रेडियसलाई अब्जर्भ गऱ्यौँ भने पोलतिर थोरै छ, पोलतिर के छ त? थोरै छ र इक्वेटरतिर के छ त? धेरै छ। मिन्स भर्खरै हामीले के इन्फर्मेसन पाइसकेका छौँ त भन्दाखेरि यो एक्सेलरेसन ड्यु टु ग्राभिटीको भ्यालु त डिस्टेन्ससँग के छ त? इन्भर्सली प्रोपोर्सनल छ। इन्भर्सली प्रोपोर्सनल छ भने पोलतिर थोरै डिस्टेन्स छ भने जीको भ्यालु धेरै हुन पर्यो। जीको भ्यालु के हुनु पर्यो त? धेरै हुनु पर्यो। भने पछाडि एट पोल, पोलमा जीको भ्यालु चाहिँ कति हुने गर्छ त? 9.83 meter per second हुने स्क्वायर हुने गर्छ भने एट इक्वेटर, इक्वेटरमा चाहिँ जीको भ्यालु चाहिँ कति हुने गर्छ त? 9.78 meter per second square हुने गर्छ। यो कुरा चाहिँ थाहा पाउनु पर्यो है। किन यस्तो भएको हो त भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्छ। किन यस्तो भएको हो त? एकदम सिम्पल कुरा छ। जी चाहिँ के छ त? डिस्टेन्ससँग अथवा रेडियससँग के छ त? इन्भर्सली प्रोपोर्सनल छ। इन्भर्सली प्रोपोर्सनल भएको कारणले गर्दा के भयो त? पोलतिरको रेडियस कम भएको कारणले गर्दा जीको भ्यालु धेरै भयो। इक्वेटरतिर चाहिँ आरको भ्यालु डिस्टेन्स के भयो त? धेरै भएको कारणले गर्दा जीको भ्यालु चाहिँ के भयो त? कम भयो। त्यसो भए वेटसँग पनि कुरा गर्ने बेलामा, वेटको पनि कुरा गर्ने बेलामा पोलमा के छ त? डिस्टेन्स थोरै छ, डिस्टेन्स थोरै छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी धेरै छ। एक्सेलरेसन ड्यु टु ग्राभिटी धेरै हुने बित्तिकै वेट धेरै कहाँ हुने भयो त? पोलमा। वेट थोरै हुने भयो कहाँ त? इक्वेटरमा। यो कुरा पनि थाहा पाउनु पर्यो है। ल, पोल र इक्वेटरसँग मात्रै भन्दा पनि मुनसँगको पनि थाहा पाउँदा राम्रो है त। मुनको कति हुन्छ त? 1.666 हुन्छ, 67 meter per second square. अनि जुपिटरको चाहिँ कति हुने गर्छ त? 25 meter per second square हुने गर्छ। एउटा क्वेसन पनि छ, हामी क्वेसन न्युमेरिकलमा पनि गरौँला होइन। जुपिटरको मास एक्सट्रिमली धेरै छ then अर्थ, एक्सट्रिमली धेरै छ, तर जीको भ्यालु चाहिँ 25 मात्रै छ, 25 meter per second square मात्रै छ। वाइ भनेर भनेको छ। यो कुरा चाहिँ हामीले कुरा गर्छौँ। अहिलेलाई चाहिँ मुनको 1.67 हो, 1/6 of the g of earth पनि भनेर भन्छौँ हामीले। 1.67, जुपिटरको चाहिँ 25 भनेर थाहा पाउँ है त। ल, अब जीको इक्वेसन हामीले थाहा पाइसकेका छौँ। जीको इक्वेसन थाहा पाइसके पछाडि एउटा कन्डिसन चाहिँ के गरौँ भन्दाखेरि जीको भ्यालु अन हाइट होइन, अब अर्थको सर्फेसमा भएको बेलामा त हामीले थाहा पायौँ। अर्थको सर्फेसमा भएको बेलामा के हुँदो रहेछ त? G is equal to GM by R square हुँदो रहेछ, थाहा पाइसकेका छौँ हामीले। अब सर्टेन हाइटमा लग्यो भने चाहिँ के हुँदो रहेछ त है। यो कन्डिसनलाई कुरा गरौँ हामीले, सर्टेन हाइटमा गयो भने के हुन्छ। ल, यो कन्डिसन नम्बर 1, कन्डिसन नम्बर 1 मा चाहिँ हामीले के भनौँ त, variation of G with height. अब हाइटसँग के हुन्छ है त। ल, हामीसँग बडी छ, यो सेन्टर पोइन्ट भयो, कुनै एउटा अब्जेक्ट पहिला सर्फेसमा थियो, त्यो सर्फेसबाट मैले कहाँ पुर्याइदिएँ त, एउटा सर्टेन हाइटमा पुर्याइदिएँ है त। पहिला सर्फेसमा थियो, त्यो सर्फेसबाट मैले के गरिदिएँ त, सर्टेन हाइटमा पुऱ्याएँ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले रेडियस भन्छौँ र अब्जेक्टको सेन्टरदेखि सर्फेससम्मको डिस्टेन्सलाई चाहिँ हामीले के भन्छौँ त, हाइट भनेर भन्छौँ। ल ठिक छ है, रेडियस भयो अनि हामीसँग के छ त, हाइट छ। अब अघि इक्वेसनबाट हामीले के थाहा पाइसकेका छौँ, G is equal to GM by D square हुन्छ भनेर हामीले थाहा पाइसकेका छौँ है त। मैले डी लेखेँ, रेडियस are लेखेको छु है मैले। ल म डायग्राम अनुसार गएँ है त, डायग्राममा चाहिँ मैले आर मेन्सन गरेको रहेछु, त्यसैले मैले यहाँ के लेखिदिन्छु त, आर स्क्वायर लेखिदिन्छु। ल केही फरक पर्दैन, G is equal to GM by R square. अब हामीले के भनेका छौँ त, सर्टेन हाइटमा लगियो भनेर भनेका छौँ होइन। के भनेका छौँ त, सर्टेन हाइटमा लगियो भनेर भनेका छौँ। अब सर्टेन हाइटमा लगिसके पछाडि यो टोटल डिस्टेन्स कति भयो त हाम्रो, यहाँदेखि यहाँसम्मको टोटल डिस्टेन्स कति भयो त, आर प्लस एच। कति हुनुभयो त, आर प्लस एच। भने पछाडि हाम्रो नयाँ जी, अब नयाँ जी भनेको नयाँ एक्सेलेरेसन ड्यु टु ग्राभिटी हो नि त। अब यो कति बेलाको कन्डिसन हो त, जब object is brought at certain height. अब अब्जेक्टलाई सर्टेन हाइटमा लगिसके पछाडि नयाँ जी चाहिँ के हुने भयो त, जिएम बाई आरको ठाउँमा हामीले के लेख्न सक्छौँ, आर प्लस एचको होल स्क्वायर, आर प्लस एचको होल स्क्वायर। ठिक छ, यसलाई इक्वेसन 1 भनौँ, यसलाई इक्वेसन 2 भनौँ। यति मात्रै इक्वेसन युज गरेर न्युमेरिकल गर्ने क्वेसनहरू पनि आइराखेको हुन्छ, तर हामी चाहिँ कसरी चेन्ज हुन्छ भनेर चाहिँ हामी थाहा पाउँदैछौँ है त, कसरी चेन्ज हुन्छ भनेर थाहा पाउँदैछौँ। योभन्दा अगाडि पनि गरौँ है त। अब हामी के गर्न सक्छौँ त भन्दाखेरि डिभाइडिङ इक्वेसन 2 बाई 1, ल 2 लाई 1 ले डिभाइड गरिदिउँ है त। G dash divided by G is equal to के लेख्न सकिन्छ त हाम्रो, GM by R square divided by GM by R plus H को होल स्क्वायर लेख्न सकिन्छ हैन। अब यही इक्वेसनलाई एरेन्ज गरौँ। जी ड्यास, ओहो यहाँ पनि जी ड्यास भएछ, यहाँ जी ड्यास होइन है त। G dash by G is equal to, अब यहाँ के लेख्न सक्छौँ त हामीले, उल्टो भएछ नि त एकछिन है त, माथि जी ड्यास भने पछाडि जी ड्यासको ठाउँमा आर प्लस एच लेख्न पर्ने हो नि त हैन। यसलाई करेक्सन गरौँ है। हेर त जी ड्यासको भ्यालु त के हो त, GM by R plus H को होल स्क्वायर डिभाइडेड बाई जीको चाहिँ के हो त, GM by are square. ल अब भयो है। अब सल्भ गरौँ त, G dash by G is equal to, अब हामीले के लेख्न सक्छौँ त, GM by R plus H को होल स्क्वायर, यसलाई हामीले मल्टिप्लिकेसन साइनमा चेन्ज गऱ्यौँ भने R square divided by GM हुने भयो, जहाँ हामीले यो जिएमलाई र यो जिएमलाई हामी के गर्न सक्छौँ, क्यान्सल आउट गर्न सक्छौँ। क्यान्सल आउट गऱ्यौँ भने हाम्रो इक्वेसन के बन्ने भयो, G dash by G is equal to R square by R plus H को होल स्क्वायर हुने भयो हैन त। के हुने भयो त, R square by R plus एचको होल स्क्वायर। त्यसो हो भने जी ड्यास is equal to के हुन सक्दो रहेछ त? R square by R plus एचको whole square times के हुँदो रहेछ त? जी हुँदो रहेछ। के हुँदो रहेछ त? जी हुँदो रहेछ। हो, यो इक्वेसनसम्म पनि हामीले पुग्न सक्छौँ। नभए माथि क्लास 10 को लागि चाहिँ सर्टेन हाइटको कन्डिसनमा हैन, सर्टेन हाइटमा कति चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटी हुन्छ भनेर न्युमेरिकल क्वेसनमा पनि सोधिराखेको हुन्छ। त्यो बेलामा चाहिँ हामीले सिम्पली के गर्न सक्छौँ त? Acceleration due to gravity small g is equal to GM by R plus एचको whole square भनेर भन्न पनि सक्छौँ है त। कहिले कसो यसको भ्यालु चाहिँ लेस देन 1 भयो भने है, यसको भ्यालु यो R square by R plus एचको whole स्क्वायरको value छ नि, यति मात्रै हामीले क्यालकुलेट गर्दा यदि भ्यालु लेस देन 1 आयो भने चाहिँ हाम्रो के हुन्छ त? जी ड्यासको भ्यालु चाहिँ के हुन्छ त? के हुन्छ त? लेस देन 1 आउँछ। ल, यो कसरी है त? हामीले के को कुरा गरिरहेको छौँ? हामीले कन्डिसन, कुन कन्डिसनको कुरा गरिरहेको छौँ त? कुनै पनि अब्जेक्टलाई सर्टेन हाइटमा लगेको बेलामा, कुनै पनि अब्जेक्टलाई सर्टेन हाइटमा लगेको बेलामा भने पछाडि यो जुन आर छ, यो आरमा आर प्लस एच भएको छ भनेपछि यो मुनिपट्टिको भ्यालु माथिपट्टिको भ्यालुभन्दा धेरै हो कि होइन? हो। अब सानो नम्बरलाई ठुलो नम्बरले डिभाइड गर्यो भने है, सानो नम्बरलाई यो त कम्पेरिटिभली यो आर अनि यो आर प्लस एच छ भनेपछि R plus h big number हो, आर चाहिँ के हो? स्मल नम्बर हो। स्मल नम्बरलाई बिग नम्बरले डिभाइड गर्यो भने सधैँ के आउँछ त? भ्यालु लेस देन 1 आउँछ। अभियसली सानो नम्बरलाई ठुलो नम्बरले डिभाइड गर्यो भने जहिले पनि रिजल्ट के आउँछ त? सानो नम्बर आउँछ। भने पछाडि R square by R plus h square यो जहिले पनि के हुँदो रहेछ त? लेस देन 1 हुँदो रहेछ। अनि यसको भ्यालु चाहिँ लेस देन 1 भयो होइन, लेस देन 1, 1 भन्दा सानो नम्बरले जीलाई मल्टिप्लाई गर्यो भने त्यसो भए सधैँ भ्यालु चाहिँ के हुने गर्छ त? जी ड्यास चाहिँ के हुने गर्छ त? स्मल हुने गर्छ। को भन्दा? जी भन्दा। भने पछाडि के भयो त? जी ड्यासको भ्यालु त कम रहेछ, लेस रहेछ। किन घटेको हो त? किनकि डिस्टेन्स इन्क्रिज भएको छ। हाइटमा लैजानु भनेको डिस्टेन्स इन्क्रिज हुनु हो। डिस्टेन्स इन्क्रिज भएपछि जहिले पनि के हुन्छ त? एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्छ। जहिले पनि के हुन्छ त? घट्छ है। अब मैले हाइटको कुरा गरेँ, डेप्थको कुरा पनि गरिराखेको हुन्छ है। के हुन्छ त? डेप्थको कुराहरू पनि गरिराखेको हुन्छ। अनि डेप्थवाला क्वेसन चाहिँ खासै सोधेको छ जस्तो चाहिँ मलाई लाग्दैन। क्लास 10 को लागि चाहिँ कति acceleration due to gravity at depth भनेर भन्छौँ हामीले। डेप्थ भएको बेलामा के हुन्छ भनेर भनिरहेको हुन्छ। त्यो बेलामा एकदम सिम्पल कतिसम्म चाहिँ हामीले थाहा पाउनु पर्छ भन्दाखेरि, जस्तो हामीसँग अर्थ छ, अर्को कन्डिसन नम्बर 2 मा एट डेप्थ भने है त मैले। अब डेप्थमा भन्नाले यो हामीसँग अब्जेक्ट छ, यो सेन्टर भयो, अनि पहिला हामीसँग अब्जेक्ट यहाँ थियो, पहिला हामीसँग अब्जेक्ट यहाँ थियो, यो अब्जेक्टलाई चाहिँ के गरियो त? यो ठाउँमा ल्याइयो है त, डेप्थमा ल्याइयो है त। अब पहिला स्टार्टिङ पोइन्टमा यो अब्जेक्टदेखि सेन्टरसम्मको डिस्टेन्स थियो हामीसँग रेडियस, के थियो त हामीसँग? रेडियस। अनि यसलाई गहिराइमा ल्याइयो, यसलाई हामीले के गर्यौँ त? गहिराइमा ल्यायौँ। कति तल ल्यायौँ त भन्दाखेरि सपोज एक्स मिटर जति चाहिँ मुनि ल्यायौँ। सपोज के गर्यौँ त? एक्स मिटर जति चाहिँ मुनि ल्यायौँ भने अब यो जुन डिस्टेन्स छ, यो अब्जेक्टदेखि रेडियससम्मको डिस्टेन्स छ, यो डिस्टेन्स त हाम्रो कति हुने भयो त? आर माइनस एक्स हुने भयो। कति हुने भयो त? आर माइनस एक्स हुने भयो। भने पछाडि हाम्रो जुन सुरुको रेडियस थियो, जस्तो हाम्रो फर्स्ट इक्वेसन छ G is equal to GM by R लेखेका छौँ भने आर स्क्वायर हुन्थ्यो भने अब यो आर त हाम्रो केसँग बराबर भयो त? आर माइनस एक्ससँग। त्यसो भए हाम्रो नयाँ इक्वेसन के भन्छ त? G dash is equal to GM by R minus एक्सको whole square हुन्छ। ग्रेड 10 को लागि चाहिँ हामीले यहाँसम्म थाहा पाइराखौँ है त। यहाँसम्म चाहिँ हामीले के गरौँ त? थाहा पाइराखौँ।
राखौँ। ठिक छ यहाँसम्म? ल, यतिसम्म क्लियर भएको हो भने यसबाट पनि न्युमेरिकल चाहिँ रिपिटेडली सोधि नै राखेको हुन्छ। हामी न्युमेरिकल चाहिँ डेडिकेटली छुट्टै टपिकमा चाहिँ हामीले न्युमेरिकल मात्र चाहिँ स्टडी गर्छौँ है त। ल, कहिले कसो क्वेसनमा के पनि सोधिराखेको हुन्छ त, differentiate between capital G and small g भनेर क्वेसन सोधिरहेको हुन्छ है। एउटा क्वेसन के सोधिरहेको हुन्छ, Differentiate between G and G भनिराखेको हुन्छ। हामी थाहा पाइराखौँ, जी भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटी हो, अनि यो क्यापिटल जी भनेको चाहिँ के हो त, ग्राभिटेसनल कन्सट्यान्ट हो। जीलाई चाहिँ हामी के भन्छौँ, ग्राभिटेसनल कन्सट्यान्ट। जीको युनिट के हो, मिटर पर सेकेन्ड स्क्वायर। यसको युनिट क्यापिटल जीको युनिट के हो, newton meter square per kg square भयो होइन। ल, यो डिफ्रेन्सहरू हामी थाहा पाइरहेको छौँ। कहिले कसो क्वेसनमा के पनि सोध्न सकिन्छ, Differentiate between mass and weight, mass and weight भनेर होइन, यो कुरा पनि थाहा पाइराखौँ। मास भनेको सिम्पली के हो त, amount of matter contain in a body हो। अनि वेट भनेको के हो, अघि पनि हामीले कुरा गरिसकेका छौँ, यो चाहिँ के हो त, force attracted towards the center of the body होइन। अर्थले तानेको छ भने अर्थ भइहाल्यो। वेटको भ्यालु चाहिँ भेरिएबल हुन्छ, मासको भ्यालु चाहिँ के हुन्छ त, कन्सट्यान्ट हुन्छ। वेटको भ्यालु किन भेरिएबल हुन्छ है, किन चाहिँ प्लेस टु प्लेस फरक पर्छ, ठाउँ अनुसार के हुन्छ त फरक फरक हुन्छ भन्यो भने हरेक ठाउँमा जीको भ्यालु सेम हुँदैन। G means small g, acceleration due to velocity, sorry acceleration due to gravity, acceleration due to gravity, यो स्मल जी छ, यसको भ्यालु के हुन्छ त भेराइ गरिराखेको हुन्छ। त्यसैले वेटको भ्यालु चाहिँ के हुन्छ त चेन्ज भइराखेको हुन्छ। यो एकदम सिम्पल खालको चाहिँ डिफ्रेन्सहरू छ, यो डिफ्रेन्सहरू चाहिँ हामीले थाहा पाउनु पर्यो होइन। मासको युनिट किलोग्राम भइहाल्यो, वेटको युनिट के हो त न्युटन हो है। अर्को क्वेसनहरू पनि सोधिराखेको हुन्छ। अर्को क्वेसन के सोध्न सक्छ भन्दाखेरि differentiate between free fall, differentiate between free fall and weightlessness भनेर है। वेटलेसनेस पोसिबल छ, मासलेसनेस पोसिबल चाहिँ छैन है। यो कुरा पनि थाहा पाइराखौँ है त। अब यो फ्री फल र वेटलेसनेसको कुरा गरिराखेको छ। अब फ्री फल भनेको चाहिँ कुरा नै गरौँ है। फ्री फल र वेटलेसनेसको चाहिँ थोरै हामी, थोरै धेरै होइन थोरै चाहिँ कुरा नै गरौँ हामीले फ्री फल भनेर। ल, यो फ्री फल भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि अब्जेक्ट अर्थको सेन्टरतिर है, कुनै पनि अब्जेक्ट अर्थको सेन्टरतिर के गरिरहेको छ त फ्रीली मुभ गरिरहेको छ, मात्रै के को कारणले गर्दा, अर्थको ग्राभिटेसनल फोर्सको कारणले गर्दा, मात्रै के को कारणले गर्दा, अर्थको ग्राभिटेसनल फोर्सको कारणले गर्दा भने त्यो अब्जेक्टलाई चाहिँ हामीले त्यो अब्जेक्ट चाहिँ केमा छ भनेर भन्छौँ त हामीले फ्री फल भनेर भन्छौँ। के भन्छौँ त हामीले फ्री फल भनेर भन्छौँ। अब यो फ्री फल हाम्रो अर्थमा है पोसिबल त अब छैन होइन। किन छैन त, एयर रेसिस्टेन्सले गर्दा फ्री फल हुन दिँदैन होइन। एयर रेसिस्टेन्सले एयर थ्रस्ट लगाउने भयो। एयर थ्रस्ट भनेको एयरले एक किसिमको अपवार्ड फोर्स लगाउँछ जसलाई हामी एयर थ्रस्ट भनेर भन्छौँ। त्यसैले फ्री फल त पोसिबल छैन। तर भ्याकुम कन्डिसनमा चाहिँ के हुनसक्छ त अब्जेक्ट फ्रीली खस्न सक्छ। भनेपछि फ्री फललाई हामीले डिफाइन चाहिँ कसरी गर्न सक्यौँ, कसरी गर्न सक्छौँ त भन्दाखेरि object falling freely towards the center of the earth, center of the earth Influenced by its gravitational force अथवा ग्राभिटी। ल के रहेछ त? Falling freely towards the center of the earth मात्रै के को कारणले गर्दा? ग्राभिटीको कारणले गर्दा। तर कन्डिसन चाहिँ अब के हुनु पर्यो? भ्याकुम हुनु पर्यो। अर्थमा एटमोस्फियर छ, एटमोस्फियरको एयरले एयर थ्रस्ट लगाउँछ, एयर थ्रस्ट लाग्यो भने चाहिँ के हुँदैन त? फेरि फ्री फल हुँदैन, जसलाई हामीले एयर रेसिस्टेन्स पनि भन्ने गर्छौँ है त। जसलाई हामी के पनि भन्ने गर्छौँ त? रेसिस्टेन्स, एयर रेसिस्टेन्स भनेर पनि भन्ने गर्छौँ। जस्तो अब मुनमा पोसिबल होला। किन मुनमा पोसिबल होला? मुनमा एटमोस्फियर छैन, एटमोस्फियर नभइसके पछाडि एयर थ्रस्ट लाग्दैन। एयर थ्रस्ट अथवा एयर रेसिस्टेन्स जे भने पनि हुन्छ है त। एयर थ्रस्ट अथवा एयर रेसिस्टेन्स लाग्दैन, नलागे पछाडि के हुने त? अब्जेक्ट फ्री फल हुने भयो है त। अर्को हामीसँग के भनेका छौँ हामीले? वेटलेसनेस भनेका छौँ। अर्को हामीले के भनेका छौँ? वेटलेसनेस भनेर भनेका छौँ है। अब यो वेटलेसनेस र फ्री फलमा चाहिँ के छ त भन्दाखेरि वेटलेसनेस त्यति बेला हुन्छ जब अब्जेक्ट्समा चाहिँ के हुन्छ त? फ्री फल हुन्छ। जब चाहिँ अब्जेक्टमा चाहिँ के हुन्छ त? फ्री फल हुन्छ। मिन्स फ्री फल भनिरहेको छौँ हामीले, तर है के बुझ्नु पर्यो भन्दाखेरि अब्जेक्टमा कुनै पनि किसिमको फोर्स लागेको छैन भने, कुनै पनि फोर्स लागेको छैन भनेपछि हामीले के भन्न सक्यौँ त? बडी कति बेलामा? When body does not get influenced by any force, कुनै पनि फोर्सले बडीलाई इन्फ्लुएन्स गरेको छैन भने त्यो कन्डिसनमा भएको बडीको वेटलाई हामीले के भन्छौँ त? वेटलेसनेस भनेर भन्छौँ। अर सिम्पली हामीले के भन्छौँ त? वेट is equal to zero भनेर भन्छौँ। वेट is equal to zero भन्छौँ। वेट is equal to zero कुन कन्डिसनमा? When body is not influenced by, when body is not influenced by any type of force, any type of force. अब यो कन्डिसन कहाँ कहाँ हुन सक्छ त? वेटलेसनेस कस्तो कस्तो कन्डिसनमा हुन सक्छ त? यो कुरा पनि थाहा पाउँ है। कुन कन्डिसनमा वेटलेसनेस हुन्छ भनेर पनि हामीलाई क्वेसनहरू सोध्न सकिन्छ। कुन कुन कन्डिसनमा हुन सक्छ त? एउटा केमा हुन सक्छ त? केमा त? When body falls freely under the influence of force or gravity, हैन? जब चाहिँ के हुन्छ त? एकदम फ्री फल भएको बेलामा। कति बेलामा? फ्री फल भएको बेलामा। अर्को weight is equal to zero कहाँ हुन सक्छ? अघि पनि हामीले कुरा गरेका छौँ, at the center of the earth, at the center of the or center of the अर्थमा पनि वेट कति हुन्छ त? जिरो हुन्छ, त्यहाँ वेटलेसनेस हुन्छ भनेर भन्न सकिन्छ है। अर्को वेटलेसनेस कहाँ हुन्छ त भन्दाखेरि हाम्रो स्पेसमा के छ त? नल पोइन्ट्सहरू छन् है। हाम्रो स्पेसमा के छन् त? नल पोइन्ट्सहरू छन्। यो नल पोइन्ट्सहरू भनेको कस्तो ठाउँ त भन्दाखेरि जहाँ इक्विभ्यालेन्ट अमाउन्ट अफ फोर्स लागिराखेको हुन्छ जुनै पनि डिरेक्सनबाट, र त्यो पोइन्टमा चाहिँ के हुन्छ त? फोर्स, रिजल्टिङ फोर्स चाहिँ के हुन्छ त? जिरो हुन्छ। नेट फोर्स के हुन्छ त? जिरो हुन्छ। नेट फोर्स जिरो हुने बित्तिकै अब्जेक्टमा के भयो हुन्छ त? वेटलेसनेस हुने गर्छ, वेटलेसनेस हुने गर्छ। ल, यति कुराहरूबाट एउटा क्वेसन के हुन सक्छ भन्दाखेरि है, एउटा क्वेसन के हुन सक्छ त भन्दाखेरि falling of a parachute is not dangerous on earth but Dangerous on moon. ल हेर त, फलिङ अफ प्याराचुट चाहिँ अर्थमा डेन्जरस हुँदैन अरे, तर मुनमा डेन्जरस हुन्छ। एकदम सिम्पल कुरा छ। के कुरा छ त? अर्थमा एटमोस्फियर छ। अर्थमा के छ त? एटमोस्फियर छ। एटमोस्फियरले के क्रिएट गर्छ? एयर थ्रस्ट क्रिएट गर्छ। एयर थ्रस्ट अथवा के भन्न सकिन्छ? एयर रेसिस्टेन्स क्रिएट गर्छ। यो एयर रेसिस्टेन्सले गर्दा के हुन्छ त? हाम्रो प्यारासुटको एक्सेलेरेसन ड्यु टु ग्राभिटीलाई घटाइदिन्छ। मिन्स के हुने भयो त? स्लोली एन्ड सेफली ल्यान्ड गर्ने भयो। कसरी त? स्लोली एन्ड सेफली ल्यान्ड गर्ने भयो। तर ठ्याक्कै हाम्रो मुनको केसमा के हो? No atmosphere. No atmosphere हुने बित्तिकै के भन्नु पर्यो? No air resistance. Air resistance नहुने बित्तिकै के भयो त? डेन्जरस ल्यान्डिङ हुने भयो। के हुने भयो त? डेन्जरस ल्यान्डिङ हुने भयो है त। यो कुरा पनि हामीले थाहा पाइराखौँ, याद गरिराखौँ है त। अब यही कुरालाई ल्याएर एक्सपेरिमेन्ट गरिएको छ होइन, क्वाइन एन्ड फिदर एक्सपेरिमेन्ट भनेर। अब यो क्वाइन एन्ड फिदर एक्सपेरिमेन्टको थोरै कुरा गरौँ है त। Coin and feather experiment. Coin and ल, यो क्वाइन एन्ड फिदर एक्सपेरिमेन्टमा चाहिँ के कुरा गरिएको रहेछ अलिकति थाहा पाउँ है। यसबाट चाहिँ हामीलाई के पनि गरिराखेको हुन्छ त? रिजनिङ क्वेसनहरू पनि सोधिराखेको हुन्छ है त। यसबाट हामीलाई के पनि गरिरहेको हुन्छ त? रिजनिङ क्वेसनहरू पनि सोधिराखेको हुन्छ। अब यो कोइन एन्ड फिदर एक्सपेरिमेन्टलाई गरेको कसले हो त? न्युटनले नै हो। कसले हो त? न्युटनले नै हो। जहाँ के गरिएको थियो त है, जहाँ के गरिएको थियो त भन्दाखेरि एउटा प्याराटस लगियो, जुन एपारेटसमा चाहिँ पहिलो कन्डिसनमा एयर राखियो अनि दोस्रो कन्डिसनमा चाहिँ एयरलाई निकालियो। दोस्रो कन्डिसनमा चाहिँ के गरियो त? एयरलाई निकालियो। दोस्रो कन्डिसनमा के गरियो त? एयरलाई निकालियो। यो चाहिँ हाम्रो एयर निकाल्ने ठाउँ है त। यो चाहिँ के हो त? भ्याकुम पम्प हो है त। यो चाहिँ हाम्रो भ्याकुम पम्प। अब यहाँ चाहिँ एयर छैन, यहाँ के छ? भ्याकुम छ। ल, एयर भएको बेलामा एउटै लेभलबाट है, एयर भएको बेलामा एउटै लेभलबाट जब फिदरलाई र कोइनलाई खसाइयो तब के देखियो, के अब्जर्भ गरियो त भन्दाखेरि एकछिनपछि के अब्जर्भ गरियो त भन्दाखेरि कोइन यो पोजिसनमा आयो र फिदर चाहिँ थोरै मात्रै मुभ गर्यो। सिमिलरली भ्याकुममा अब्जर्भ गरेको बेलामा चाहिँ भ्याकुममा पनि कोइन र फिदरलाई सँगै खसाइएको बेलामा फिदर र कोइन चाहिँ के छन् त? एउटै पोजिसनमा छन्। अब यो दुईटा कुराबाट हामीले चाहिँ कन्क्लुजन ड्र गर्नु पर्यो कि के कन्क्लुजन ड्र गर्नु पर्यो त भन्दाखेरि, के कन्क्लुजन ड्र गर्नु पर्यो भन्दाखेरि यहाँ एयर भएको बेलामा कोइन र फिदरलाई सँगै खसाइयो, सँगै खसाइएको बेलामा फिदरले धेरै एयर थ्रस्ट एक्सपिरियन्स गर्यो। फिदरले चाहिँ के गर्यो त? धेरै एयर थ्रस्ट एक्सपिरियन्स गर्यो, जसको रिजनले गर्दा, जसको कारणले गर्दा फिदर चाहिँ स्लोली मुभ गर्यो। सिमिलरली कम एयर रेसिस्टेन्ट एक्सपिरियन्स गरेको कोइन चाहिँ के गर्यो त? छिटो मुनितिर झऱ्यो। ल, कन्डिसन नम्बर 2, अर्को कन्डिसन, यो कन्डिसनमा भ्याकुम कन्डिसनमा हेर त, भ्याकुम कन्डिसनमा पनि कोइन र फिदरलाई सँगै खसाउने बेलामा अब कोइन र फिदरले बराबर मात्रामा ग्राभिटी एक्सपिरियन्स गरेको छ।
है। ग्राभिटी भनेको हाम्रो कोइनले फिदर एक्सपिरियन्स गरेको पनि त्यति नै हो, फिदरले एक्सपिरियन्स गरेको पनि त्यति नै हो। तर यहाँ कुनै पनि किसिमको एक्सटर्नल एजेन्ट छैन, हावा छैन जसले थ्रस्ट दिन सकोस्। भनेपछि कोइन र फिदरले एयर थ्रस्ट एक्सपिरियन्स गरेनन्। एज अ रिजल्ट के भयो त? सँगै खसे। भनेपछि यहाँबाट एउटा कुरा के थाहा पाउनु पर्यो भन्दाखेरि हाम्रो भ्याकुम कन्डिसनमा माससँग डिपेन्ड गर्दैन एक्सेलेरेसन ड्यु टु ग्राभिटी। जतिसुकैको मास होस्, गरुङ्गो अब्जेक्ट होस् या त हलुङ्गो अब्जेक्ट होस्, भ्याकुम कन्डिसनमा चाहिँ दुइटै अब्जेक्ट के हुन्छन् त? बराबर तरिकाले खस्ने गर्छन्। तर एयर भएको बेलामा बराबर खस्दैनन्। किन बराबर खस्दैनन् भन्दाखेरि एयर रेसिस्टेन्सको कारणले गर्दा। यो कुरा पनि हामीले थाहा पाउनु पर्छ, ठिक छ। यो च्याप्टरबाट अब न्युमेरिकल क्वेसन्सहरू, रिजनिङ क्वेसन्सहरू, डेफिनेसन्सहरू हामीलाई सोधिराखेको हुन्छ। यी क्वेसन्सहरू चाहिँ हामीले अर्को भिडियोमा डिस्कसन गर्छौँ। हस्।